नमस्कार, एसके नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले एसके नेपाल मार्फत विविध विषयहरूमा विविध प्रसङ्गहरूलाई जोड्दै आइरहेका छौँ। आज यसै क्रममा पूर्वी पाल्पाको सुन्दर नगरी रामपुरमा अवस्थित वडा नम्बर 5 मा रहेको भर्खरै सञ्चालनमा आएको स्केट जोनको बारेमा हामीले के कस्तो रहेको छ हामी तपाईँलाई भित्रबाट देखाउने कोसिस गरेका छौँ। फाइनल्ली यति बेला हामी यो भर्खरै सञ्चालनमा आएको स्केट जोनको परिसरमा उपस्थित भएका छौँ। अत्यन्तै सुन्दर वातावरणमा म्युजिकको साथ यस पूर्वी पाल्पामै पहिलोपटक सञ्चालनमा आएको स्केट जोनले एउटा छुट्टै बालबालिकाहरूको लागि नयाँ आयाम थपिदिएको हामीले महसुस गर्न सकिन्छ। सम्पूर्ण भाइ बहिनीहरू यो स्केट जोनमा रमाइलो गरिरहेको परिवेशमा म यहाँ कस्तो अनुभव गरिरहनु भएको छ भाइ बहिनीहरूले यो विषयमा केही कुराकानी गर्न चाहन्छु।
मेरो नाम कमल कुमार श्रेष्ठ। आफ्नो ठाउँमा खोल्न पाउँदा मलाई एकदम दामी लाग्छ। यस्तो चाहिन्छ युवाहरूको लागि रामपुरमा यस्तो ठाउँहरू अनेक नयाँ चिजहरू खोलिरहनु पर्छ। यो पनि बवालै लाग्यो ठाउँमा मलाई।
रामपुरमा पहिलोपटक स्केट खोलेको छ। तपाईँहरू मान्छेहरू आएर इन्जोय गर्न सक्नुहुन्छ। धन्यवाद।
ल, मेरो नाम सिद्धार्थ आचार्य। एकदमै रमाइलो छ स्केट जोन, तपाईँहरू पनि आउनु होला। म सुखद मूल्यमा छ होइन, एकदम वर्थ it रहेको छ, मजा आउने छ, आउनु होला सबैजना।
सम्पूर्णमा नमस्कार। यति बेला म रामपुर नगरपालिका वार्ड नम्बर 5 मा अवस्थित भर्खरै सञ्चालन युवाहरूको जोस जाँगर अनि युवाहरूले खोजेको अनि बालबच्चाहरूले नयाँ नयाँ अनुभव गर्न खोजेको भर्खरै नयाँ सोचका साथ रामपुरका युवा व्यवसायीहरू अनि अग्रज दाजुहरूले चाहिँ भर्खरै सञ्चालन गरेको रामपुर स्केट जोनमा हामी अवस्थित छौँ। यति बेला हामीसँग हुनुहुन्छ यस रामपुर स्केट जोनका सञ्चालक दाजी अशोक श्रेष्ठज्यूलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
दायाँ बायाँ कुरा नगरेर डाइरेक्ट विषयवस्तुतिरै कुरा लान चाहन्छु। यति हजुरहरू यो रामपुर स्केट जोन सञ्चालन गर्दै गर्दा यो गर्ने योजना या यो सोच कसरी आयो हजुरहरूलाई?
यो सर्वप्रथम सम्पूर्णलाई नमस्कार। यो हाम्रो प्लान के थियो भने साथीहरू बुटवलमा बस्ने हुनुहुन्छ उहाँहरू, अनि देशव्यापी रूपमा र रामपुरमा विशेष गरी बजार एरियामा स्केट जोनको धेरै विशेष गरी माग भएको हुँदाखेरि रामपुरमा पनि यस्तो युवाहरू बच्चाहरू बढी मोबाइलमा र टिभीमा कुलतमा फस्ने हुँदा अनि यसलाई पनि खेलकुदको हिसाबले अगाडि बढाउँ। विशेष गरी हामीहरू अहिले बच्चाहरूको युवाहरूमा बढ्दो कुलत मोबाइल टिभीमा फोकस गऱ्यौँ भन्दाखेरि त्यसलाई थोरै भए पनि कम गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले अहिले खेलकुदलाई पनि विशेष जोड गरिरहेको छ।
अनि रामपुर स्केट जोन सञ्चालन गर्दै गर्दा हजुरहरूको यसमा कतिजना पार्टिसिपेट हुनुहुन्छ या कतिजनाको सहभागिता हुनुहुन्छ?
हामी छजना छौँ, छजना।
6जना हुन्छ। अनि यो रामपुरको नौलो अनि यो पूर्वी पाल्पाकै नमुनाको रूपमा सञ्चालन गर्नुभएको छ, यसको लागि चाहिँ कति लागत लगायो होला?
हाम्रो करिब 60 लाख रुपियाँ लगानी भएको छ यसमा। 6000 स्क्वायर फुटमा हाम्रो यो अहिले जुन भर्खर बनिरहेको छ त्यो छ। अनि अगाडिपट्टि अहिले जुन हामी बस्छौँ उसमा हाम्रो एउटा क्याफे रेस्टुरेन्ट सञ्चालन हुँदैछ। अगाडिपट्टि हाम्रो यो गार्डन बन्दैछ। अनि अगाडि फेसमा हाम्रो पार्किङ छ
भनेपछि यसमा स्केट जोन स्केटमा रमाउन साथसाथै गाडीमा बसेर चिसो हावा खाँदै पनि आनन्द लिन यहाँ आउन सकिन्छ।
बस्नु पाइन्छ। हजुर, सकिन्छ।
अनि यहाँ आउँदै गर्दा मैले पनि देखेँ, भित्रमा जाँदै गर्दा पनि सम्पूर्ण युवा साथीहरू अनि रमाउँदै गरेको खेल्दै गरेको म देखेँ। म त्यो देख्दा पनि खुसी लाग्यो। यो नयाँ सोच ल्याउनु भएको छ। यसबाट कतिको चाहिँ लाभान्वित हुने र अनि यसबाट चाहिँ कतिको जटिलता देख्नु भएको छ यसलाई?
हामीले यस्तो यसमा जटिल त छैन, मान्छेले सबैले अभिभावकहरूले बुझ्नुपर्ने कुरा छ। मेरो बच्चाहरू 1 घन्टा मोबाइल हेर्छ भने कम्ती 1 घन्टा हामी स्कुलमा ल्याएर छोडिदियौँ भने बच्चाले कम्ती खेल्छ, उसको एक्सर्साइज हुने भयो, उसको मानसिक रूपमा वृद्धि हुने भयो। त्यो हुँदाखेरि हामीले विशेष गरी हामी एकदम आशावादी छौँ। यस्तो हरेक ठाउँमा हरेक सिटीमा यस्तो हुनुपर्छ, स्केट जोन खोल्नुपर्छ, खेलकुदलाई प्रोत्साहन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भर्खरै सञ्चालनमा ल्याउनु भएको यो स्केट जोनमा टिकटको व्यवस्था के कस्तो छ?
हामीले अरू ठाउँमा भन्दा बजार एरियामा जस्तै बुटोल, काठमाडौँ, पोखरा भन्दा सस्तो दरमा हामीले एक घन्टा 150 रुपियाँ हामीले लिएका छौँ। यसमा अब मन्थली मान्छे कसै कोही महिनावारी गर्छु भन्दा पनि पाउने भयो र अनि हप्तामा पाउने भयो। तर नर्मल्ली अहिले एक घन्टाको हामीले 150 रुपियाँ लिन्छौँ, 150 रुपियाँ।
अनि हाम्रो स्केट जोनको क्षमता कति छ भित्र?
करिब करिब हाम्रो 200 जना खेल्न मिल्छ एकैपटक खेल्न मिल्छ।
एकै पटकमा 200 जना खेल्न मिल्छ। स्केट खेल्दै गर्दाखेरि चाहिँ यो खेल्ने खेलाडीहरू या युवा साथीहरूको लागि अनि यस ट्रेनरहरू त राख्नु भएको होला, ट्रेनर हुनु होला, साथै यसको लागि बिमा या चाहिँ स्वास्थ्य दुर्घटना पनि घट्न सक्छ, त्यसको लागि के छ हजुरहरूको?
यसो छ, हामीसँग अहिले प्रोफेसनल ट्रेनर 2जना ट्रेनर हुनुहुन्छ अनि लेडिजको लागि छुट्टै हामीले व्यवस्था गर्दैछौँ र दुर्घटनाको लागि सम्भावितलाई मध्यनजर गर्दै हामीले सगरमाथा इन्सुरेन्सबाट दुर्घटना बिमा औषधि उपचारको लागि 1 लाख बराबरको हामी बिमा गरेका छौँ। आजै मात्रै हामीले त्यो सम्झौता गरेर आजैबाट लागू भइसकेको छ।
पूर्वी पाल्पाको रामपुर सुन्दर नगरी रामपुर नगरपालिका वार्ड नम्बर 5 मा भर्खरै सञ्चालनमा ल्याउनु भएको रामपुर स्केट जोन कति पनि हाम्रा आम दाजुभाइ आमा बुवाहरू, हाम्रा युवा साथीहरू, युवा युवतीहरूलाई यो लोकेसनहरू थाहा नभएको हुनसक्छ। यो उहाँहरू खेल्न चाहने, उहाँहरू यहाँ आउन चाहनेहरूलाई यो स्केट जोनमा आउने अवस्था के छ त्यसको बारेमा थोरै जानकारी गरिदिनु न।
लोकेसन हिसाबले हामी एक बजारको एरियामा छौँ, भित्र छौँ भन्ने लाग्छ हामीलाई। विराट बजार चोकदेखि हामी यता सहकारी पथ हुँदै कामना सेवा विकास ब्याङ्कबाट मोटेरी जाने बाटो राम मन्दिर चोकमै अवस्थित छ। तल्तिबाट आउनु पर्ने हजुर माओवादी चोकबाट कामना सेवा विकास ब्याङ्क हुँदै पनि आउन सकिन्छ। त्यस्तो इजी छैन, बजारबाट कम 200 मिटरमा हाराहारीमा छ हाम्रो लोकेसन हिसाबले राम्रै सजिलै छ भन्ने लाग्छ।
अनि यो स्केट जोन खेल्न आउँदै गर्दाखेरि यो कति बजेदेखि सञ्चालन हुने, कति बजे बन्द हुने, त्यस्तो के छ?
हाम्रो बिहान 8 बजीदेखि सुरु हुन्छ र साँझ 8 बजीसम्म कन्टिन्यू सुरु हुन्छ, त्यो ग्याप भन्ने हुँदैन।
अन्तिममा हजुरले केही छुटाउनु भएको, केही यो रामपुर स्केट जोनको बाहिर भन्नै पर्ने, देखाउनै पर्ने केही विषयवस्तु भए त्यसो राखिदिनु अन्तिममा।
सबै कुराहरू आइसकेको छ, अझै भन्ने पर्ने छुटाउने नहुने मेरो कुराहरू दुई चारवटा कुराहरू छ। अनि हामी प्रत्येक अभिभावकहरूलाई के भन्न चाहन्छौँ भने तपाईँको बच्चाहरू कम्ती 1 घन्टा मोबाइल हेर्छ भने बच्चाहरूलाई यहाँ पठाइदिनुहोस्। हजुर प्रत्येक स्कुलका प्रिन्सिपलहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने तपाईँको विद्यार्थीहरू कम्तीमा पनि अब मोबाइल हेर्ने, टिभी हेर्ने साटो, खेल्ने साटो कम्तीमा यहाँ आएर खेलिदिनुहोस्। यसैले वृद्धि विकास हुन्छ, मानसिक रूपमा पनि उसको वृद्धि विकास हुन्छ, शारीरिक रूपमा पनि वृद्धि विकास हुन्छ। हरेक अभिभावकहरूलाई, हरेक टिचरहरूलाई, हरेक स्कुलहरूलाई, बोर्डिङहरूलाई म यो आग्रह गर्न चाहन्छु, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ मैले यहाँको बारेमा देखाइरहेको छु र तपाईँहरूलाई पनि यहाँ आफ्नो बालबालिकालाई लिएर आउन चाहनुहुन्छ भने मैले लोकेसन बताउनै पर्ने हुन्छ। रामपुर नगरपालिका वार्ड नम्बर 5 बेजार चोकमा आउँदै हुनुहुन्छ भने तपाईँले सहकारी पथ हुँदै यो कामना सेवा विकास ब्याङ्कबाट थोरै राम मन्दिर जाने साइडतर्फ आउनुभयो भने तपाईँले यो रामपुर स्कट जोनलाई निहाल्न सक्नुहुनेछ र आफ्नो बालबालिकाहरूलाई यहाँ ल्याएर मनोरञ्जन दिलाउन सक्नुहुनेछ। र यही भन्दै तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।